ल दर्शकबिन,
दाजु भाउजू हुनुहुन्छ मोहन राई एवै छ, हाल अहिले युकेमा हुनुहुन्छ। र
तपाईँको यो टिकट खेर जाँदैन, यसले धर्म हो। खै त डबल नम्बर कति गर्नु मलाई फोन गर्नु, फोनै उठ्दैन, कति गरेँ मैले। कसलाई? लभ स्टोरी जानु पनि हो, के हुन्छ ल, के हुन्छ लभ स्टोरी? मैले दारू दिँदैन देखेको
भयो ताजा, अब पक्नै लाग्छ।
ल आमामा, टिकट काउन्टरका हाम्रो राजेश दाईले यति बेला टिकट
अनि 75वटाको गर्नु 175।
प्रदान गर्न आँट्नु भएको छ। दर्शकबिन, आज 14 गते भोलि सुम्निमा पारुवाङ साँझ बेलुकी भव्य रूपमा चाहिँ सफल हुँदैछ।
यति हुन्छ ल दाजु मलाई।
त्यसको लागि यति बेला टिकट धमाधम बिक्री वितरण भइराखेको छ भने यति बेला यो टिकट चाहिँ टिकट काउन्टरबाट भद्रपुरकी आदरणीय दिदी समिता राईलाई चाहिँ प्रदान गर्न आँटिराख्नु भएको छ।
ल
दर्शक मानव, ल
दाजुले चाहिँ मलाई यो फोटो पनि खिच्नुपर्छ नि त
ल दर्शकबिन,
यो मलाई
सबैभन्दा धेरै झापाबाट हाम्रो सविता साथीले बेचेर टिकट बुझाउँदै हुनुहुन्छ है आजको दिन।
अलि यताबाट
पक्कै पनि यो
र यहाँ आएर पनि चारवटा भिआइपी अनि 1000को एउटा र 500को 20वटा फेरि यहाँ आएर पनि लिँदा हुन्छ।
धन्यवाद समिता बहिनीलाई धन्यवाद। आमा म त 1 लाख कति
उहाँले लगभग 200 पिस पुऱ्याउनु भयो 500को, 5 पिसले पुगेन है,
पुगेन 195 भयो।
195 पुग्यो है, 195 पिस। अनि 1000को एउटाले पुगिहाल्यो, 5500को दुईटा चारवटा भयो।
जम्मा 1,20,500को टिकट चाहिँ म मार्फत खरिद गरेको छु होइन। र यो 20वटा टिकट चाहिँ 10,000 बराबरको टिकट 20वटा लिइदिनु भएको छ। टिकट लिइदिने दाजु भाउजू हुनुहुन्छ मोहन राई एवै छ, हाल अहिले युकेमा हुनुहुन्छ। र भाउजू इन्दु राई साम्पाङ उहाँ पनि युकेमा हुनुहुन्छ। दाजु भाउजूलाई धेरै धेरै धन्यवाद। र मैले लगेको टिकट सकिएर चाहिँ मैले यहाँ काउन्टरमै आएर यो 20वटा टिकट खरिद गरेको छु भने यो 1000को टिकट चाहिँ अस्ति नै पोखराबाट ज्योति गुरुङले 14वटा टिकट खरिद गर्नुभएको थियो। मलाई म्यासेज गरी गरी गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद। र यो 1000को टिकट चाहिँ कुन्दन दाईलाई मेरो तर्फबाट उपहार स्वरूप दिनु है भन्नुभएको छ होइन। र म यो ज्योति गुरुङले पठाउनु भएको 1000को उपहार स्वरूप म कुन्दन दाईलाई दिन चाहन्छु। कुन्दन दाजु यता आउनुहोस् होला।
ताली ताली ताली।
यो चाहिँ ज्योति गुरुङले पोखरा म्यादी 11बाट पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। केही भनिदिनुहुन्छ?
ल ज्योति बहिनी धेरै धेरै धन्यवाद। हाम्रो सुम्निमा पारुहाङको साथ यो टिकट खेर जाँदैन बहिनी, तपाईँको यो टिकट खेर जाँदैन, यसले धर्म हो। अरूले पूजा गर्छ, हामी तपाईँले हामीलाई काम देखेर दिनुभयो। यो टिकट मैले दिए पनि यो टिकट फेरि मेरो अरूलाई दिन्छु। कामको दाम दामको दाम हुन्छ। धन्यवाद बहिनी, तपाईँलाई यस्तो सन्देश चाहिँ गर्नु होला। हामी जस्तै काम गर्नेलाई मात्रै हेर्नु होला, पकटै गफ गरेर नहेर्नु होला।
एकदम धेरै उहाँ चाहिँ फेरि मेयर हर्क साम्पाङ सरको सपोर्टर र उहाँ पनि श्रम अभियान उहाँले थाल्नु भएको छ र यो दसैँ तिहार पछि धरान आउने कोसिसमा हुनुहुन्छ।
ल हामी आउँछौँ, तपाईँ आउनुहोस्, हामी ग्याङै जान्छौँ।
एकदमै उहाँको सपोर्टर हुनुहुन्छ र एकदमै मेयर हर्क साम्पाङलाई सपोर्ट गर्दै आइराख्नु भएको छ।
ओहो,
तीर्णकला राई, केपिला गाउँपालिका केपिलास गाउँपालिका खाटताम्चा खोटाङ 2 बस्ने र हाल अहिले चाहिँ उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। उहाँ चाहिँ मेरो छ्यामा पनि हुनुहुन्छ र उहाँ चाहिँ मेयर हर्क साम्पाङ सरको गुरुआमा पनि हुनुहुन्छ।
ए
उहाँले चाहिँ भिआइपी 5वटा टिकट काटिदिनु भएको छ र यो चारवटा भिआइपी टिकट चाहिँ एकदमै मेयर हर्क साम्पाङलाई उहाँको नजरमा चाहिँ एकदमै निस्वार्थ भावनाले सघाइराख्ने दिदीबहिनीहरूलाई दिनु है भन्नुभएको छ र त्यसमा चाहिँ म पनि परेको छु होइन। र यो टिकट चाहिँ एउटा चाहिँ समला राई अनि विद्या राई र सम्झना राई अनि समिता राईलाई परेको छ होइन।
हजुर,
र म यहाँ हजुर यहाँ अहिले म विद्या फुपूलाई चाहिँ म पहिला दिन चाहन्छु।
स नै स परेछ।
यो चाहिँ हाम्रो केपिला
हाम्रो चाहिँ अब यस्तो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गुरुआमा पनि हुनुहुन्छ, हामीलाई पढाउनु हुने, उहाँलाई धेरै धेरै नमन होइन, धेरै धेरै सम्झना।
खर्चम छ।
अनि हामी धेरै खुसी छौँ तपाईँले यति धेरै माया गरिदिनु भएकोमा, अनि तपाईँलाई यो टिकट काटेको सहयोग गर्नुभएकोमा पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैको तर्फबाट है। यति भन्न चाहन्छु। हस्त सेवा
अनि यो चाहिँ फेरि एकदम साहसी होइन, जस्तो सुकै अवस्थामा पनि मेयर साम्पाङ सरलाई सहयोग गर्दै आउनु भयो हुने छ्यामा समला राईलाई यो म दिन चाहन्छु।
धन्यवाद। हाम्रो कान्छी हाम्रो तिल्ला नानालाई धेरै धेरै धन्यवाद।
उहाँले पनि हेरिरहनु भएको छ यो चाहिँ। धन्यवाद,
तपाईँको बहिनीलाई सम्झेर पठाइदिनु भएकोमा मुरी मुरी धन्यवाद। तपाईँहरूको साथ सहयोग सधैँ पाइराखौँ।
पाइराखौँ।
अनि सानो कला मलाई 2-3 क्लास पढ्दा पनि उहाँ हाम्रो टिचर पनि हुनुहुन्थ्यो, हाम्रो नाना। तर तपाईँले धेरै माया गर्नुहुन्थ्यो, त्यो कहिल्यै बिर्सेको छुइनँ। हाम्रो नानालाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
अनि यो चाहिँ सम्झना राईको हो, उहाँ चाहिँ अहिले काममा गइसक्नु भएको रहेछ र म भराइदिनेछु यो होइन। यो चाहिँ म आफै राख्नेछु र धेरै धेरै धन्यवाद छ क्षमालाई, उहाँदेखि एकदमै टाढोबाट जान्छ, तैँले पनि एउटा लिए भनेर पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
नाम लेखिराख्नु।
र पैसा चाहिँ म अब यो मैले चाहिँ जम्मा 1,20,500, तपाईँहरूको हिसाब मिलो?
मिल्यो मिल्यो, यहाँ ठ्याक्कै मैले
यहाँ 1,05,000 छ र 20,000 छ है यो चाहिँ।
ल बहिनीलाई धन्यवाद, उहाँलाई धन्यवाद।
अनि
ताले
यो पनि लिनुहोस् तपाईँहरूले नै,
यो अर्धकट्टी।
यो त एकदम चाहिन्छ।
ए
यो एकदमै चाहिन्छ होइन।
यो भनेको हाम्रो प्रुफ हो।
ओहो, यो देखाइदिनुहोस् त एकचोटि।
यो भनेको यहाँ समिता राई भनेर लेखिएको पनि छ, 1 देखि 50, हजुर 500 वाला
ओहो, 1 देखि 50। कुन टिकट कता गयो, कसको नाममा गयो होइन, सबै कुरा यहीँ नै।
सबै हुन्छ हामीसँग डिटेल। फेरि ठ्याक्कै 50 भयो, 101 देखि 150सम्म यहाँ
150सम्म। ए हजुर हजुर।
यसरी देखाइन्छ। अनि अब अनि यहाँ 2909देखि हामीले यो तिनवटा बनाएको छौँ, 2975।
यहाँ त म बाहिर हिँड्छु।
यसरी यो चाहिँ यो 25 पिसवाला चाहिँ तिनवटा बुक बाइन्डिङ गरेको हो हामीले, बुक बाइन्डिङ गरेको।
मैले पहिला यहाँदेखि 100वटा लगेको थिएँ, 100वटा चाहिँ मैले घरबाटै बसी बसी बेचेँ र फेरि 50वटा पठाउन आएको, उहाँहरू बाठी हुनुहुँदो रहेछ क्या, 75वटा पठाइदिनु भएको छ, त्यो पनि नपुगेर फेरि यहाँ मैले 20वटा लिएँ, ठिकै छ।
यहाँ 20वटा अझै किन मैले 100वटा पार्न आँटेको थिएँ होइन, ए 50 पिस सरले भन्नुभएको थियो, सौरभ सरले 50 होइन समिताले बेच्नुहुन्छ, अझ धेरै पनि बेच्नुहुन्छ उहाँले, 75 पिस चाहिँ चुपचाप पठाइदिनुपर्छ भनेको थिएँ क्या सौरभ सर।
र मलाई टिकट मात्रै पठाएनौँ, दुईटा काँक्रा पनि पठाइदिनु भएको थियो, धेरै धन्यवाद। यति मिठो काँक्रा थियो होइन, यति मिठो काँक्रा थियो, त्यो काँक्रा पनि
हामीले के 75 पिसमा चाहिँ उहाँलाई चाहिँ उपहार है, उपहार है, फेरि उपहार त्यो चाहिँ खानेकुरा है, उपहार
उपहार स्वरूप उपहार। र जति जति पनि मैले टिकट लगेको थिएँ र मैले घर बसी बसी मैले अनलाइन नै बेचेको हो, मैले कहीँ पनि म जान सकिनँ गाउँघरतिर, किनभने हातको कारणले गर्दाखेरि म बेच्नु सक्दिनँ कि भनेको थिएँ।
उहाँको हात फ्र्याक्चर छ, बिचरा, त्यही भएर उहाँ
तर एकदमै धेरै मलाई सपोर्ट गरिदिनु भएको छ विदेशबाट होइन। विशेष गरेर म सम्झन चाहन्छु चन्द्र गुरुङ धरान 15, उहाँले 10वटा टिकट लिएर सहयोग गरिदिनु भएको छ।
त्यही त मैले त्यो बिग्रिएर ए होइन नि, 025
तुल प्रसाद राई कुवेतबाट उहाँले 15वटा टिकट लिएर सहयोग गरिदिनु भएको छ।
अनि 5
कोरियाबाट
नलेख्नु न नलेख्नु।
मेरो काका सपराज राईले 25वटा, उहाँको टिमले 25वटा टिकट लिएर सहयोग गर्नुभएको छ। र
त्यो मोबाइल नम्बर
पोखराबाट ज्योति गुरुङले 14वटा टिकट लिएर सहयोग गरिदिनु भएको छ।
तपाईँ कहाँ धरानमा?
र सीता शेर्पाजीले पनि 6वटा टिकट लिएर सहयोग गरिदिनु भएको छ। र विशेष गरेर म चाहिँ परिता नाना परिता राईलाई म सम्झिन किनभने उहाँले चाहिँ मैले भिडियो हालेको देखेर मलाई धेरै म्यासेज गर्नुभएछ। मैले उहाँसँग साथी नभएको कारणले गर्दाखेरि मैले त्यो म्यासेज हेर्न सकिनँ र कमेन्टमै गर्नुभएको थियो, मलाई यति खोज्नु भएछ। त्यसरी धेरै साथीहरूले चाहिँ मलाई सम्झेर कमेन्ट गरेर फोन मार्फतै टिकट राखिदिनु भयो र उहाँले पनि 7वटा टिकट दिएर गर्नु के अरे सहयोग गरिदिनु भएको छ। सबैजनाको चाहिँ नाम लिन सकिनँ मैले होइन। यसै गरी कतारमा हुनुहुन्छ हाम्रो तिलक दाईलाई पनि धेरै सम्झना चाहन्छु र यसरी नै हजुरहरूको माया साथ पाइराखौँ र आगामी दिनमा पनि अझ धेरै माया होस्, सहयोग होस् र यो हाम्रो धरान बनिनु नै देश विकास हुनु हो र तपाईँहरू विदेशमा जति बस्नुभएको छ त्यतिजनाले चाहिँ यो हाम्रो विकास चाहिँ कसरी हुँदो रहेछ भनेर त्यहाँको सिस्टमहरू पनि तपाईँहरूले बुझ्नु भएको छ र धेरै उहाँहरू दुःखी हुनुहुन्छ। हाम्रो देशको स्थिति देखेर धेरै चिन्ता गरिराख्नु भएको छ। देश बनाउनु पर्छ, कसरी हुन्छ, हामीले चाहिँ के गर्न सहयोग गर्छौँ भनेर एकदमै चिन्ता गरिरहनु हुन्छ उहाँहरूले। र मलाई यो टिकटहरू चाहिँ सबै श्रमदानमा बाँडिदिनु भन्नुभएको थियो। पानी परेको कारणले गर्दाखेरि म आउनु सकिनँ र पनि मैले 50-60वटा चाहिँ यहीँ पनि दिइसकेको छु र अब बाँकी हुनुहुन्छ यहाँ दिदीबहिनीहरूकै सहयोगबाट चाहिँ यो चाहिँ श्रमदाताहरूकै हातमा पुग्ने गरी मैले अब यो बाँकी रहेको टिकट चाहिँ बाँड्नेछु र तपाईँहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ मलाई विश्वास गरेर। अहिले त एकदमै सजिलो रहेछ कि टिकट भन अनि पैसा चाहिँ आइहाल्ने के, क्युआर गरेर हुन्छ कि होइन, अनि अब ऊबाट हुन्छ कि डाइरेक्ट पठाउँदा हुन्छ कि, एकदमै राम्रो। अलिकति यो दसैँ तिहारले गर्दाखेरि चाहिँ कतारबाट चाहिँ आइएमईमा पठाउँदाखेरि चाहिँ म 2 घन्टा चाहिँ लाइन बस्नु पर्यो। तर यो लाइन 2 घन्टा बस्नु हाम्रो लागि केही नै होइन, किनभने यति ठुलो अभियान छ होइन। त्यो 2 घन्टा त के हामी 10 घन्टा पनि बस्न सक्छौँ र तपाईँहरूको माया कहिल्यै नघटोस् भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद।
एउटा कुरा जोडौँ होइन, राजेश पाल राईको बर्थडे हो आज।
ल आज राजेश पाल राई सिंहलाई पनि ह्याप्पी बर्थडे रहेछ उहाँको होइन, उहाँलाई धेरै धेरै ह्याप्पी बर्थडे भन्न चाहन्छु।
राजेश पाल राई किङ आज 14 गते उहाँको बर्थडे।
पोहोर चाहिँ हामीलाई एकदमै नचाउनु भएको थियो होइन, उहाँलाई धेरै धेरै हामीले सम्झेको छौँ है त भिडियो मार्फत चाहिँ।
जन्मदिनको शुभकामना हाम्रो राई किङ राजेश पाल दाईलाई।
लु धेरै धेरै धन्यवाद सबैले, धन्यवाद है तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
बर्थडे हो राजेश पाल दाईलाई।
ए ल, राजपाल भाइलाई पनि बर्थडेको के अरे जन्मदिनको शुभकामना, अरूले पनि शुभकामना दिनु होला। र यो जति पनि तपाईँहरूले टिकट काट्नुभएको छ, यो जस्तो धर्म कहिले कोही पनि हुँदैन। टिकट काट्नेहरूकोले काट्नुभएको योभन्दा ठुलो धर्म केही पनि हुँदैन। अरूतिर पैसा फाल्नु र यहाँ फाल्नु भनेको ठुलो धर्म। टिकट पनि पायो, टिकट पनि हेर्नु पायो, पनि हेर्नु पायो। लु लु लाग्यो, लु जाउँ जाउँ।
पक्कै पनि राज दाई, अब आज एक दिन मात्रै होला तपाईँहरूको यहाँ बस्ने दिन होइन, भोलि त बस्छु भन्दा पनि पाउनुहुन्न होला कि पाइन्छ?
हजुर हजुर, आज मात्रै पाइएन पाइएन बाबा, पाइएन पाइएन। कान पक्रिसकेको मैले बिहानै बिहानै मैले भनिसकेको त मेरो मेलो सकियो है भनेर
अब सीता दिदीको
सक्यो।
सकियो। अब अर्को कुनै मेला आएछ भने फेरि बसौँला
अझै अब तपाईँलाई के लागिरहेको छ? ठिकै छ, सकियो, जे भयो राम्रो भयो भन्ने लागिरहेको छ कि अझै एक दुई दिन भएदेखि बस्दै लागिरहेको छ?
होइन। अब मलाई त्यस्तो पो लागिरहेको थियो, अब के पो गरौँ हौ भन्दैछु म त।
मेरो यो झोलामा लगाइदिनु न हौ।
बिहानै कुद्ने बानी भइयो, अब कता पो कुद्ने हौ।
भयो,
तर कुनै मेलो आउला आउला
आउँछ आउँछ, खाने मुखलाई छेक्दैन भने जस्तै।
जुङ्गाले छेल्दैन।
एउटा कुरा जोडौँ है, हामी हाम्रो सीता नाना हुनुहुन्छ है, उहाँले पनि 1000को टिकट लानु भएको छ अस्ति नै, अनि उहाँ पनि बुझाउनु आउनुभएको छ। आज सबैजनालाई हामीले अनुरोध गरेको छौँ, हाम्रो टिकट चाहिँ सकेसम्म आज सबैजनाले बुझाइदिनु होला भनेका छौँ। र सीता राई हुनुहुन्छ, स्पोन्सर चाहिँ दिपजङ राई हुनुहुन्छ होइन नाना?
दिपजङले चाहिँ 7वटा मूर्ति बेच्नेले उहाँले चाहिँ जिताउनु भयो र अनि म चाहिँ 7वटा पनि यो 1000 रुपियाँ दिन्छ अनि 55 छ एक खालको 4वटा चाहिँ यहीँबाट दिनु पर्छ तपाईँहरूले।
ए हो, हुन्छ दिदी।
अनि त्यही भएर मैले ढिलो ल्याएको, उहाँले मिलाइसक्नु भएन।
ए ल ल दिदी, ल हस् हस्।
अनि मैले यताउता गर्नु गर्दामा र पनि
यसरी दर्शकवृन्द जसले चाहिँ टिकट लिएर जानुभएको छ त्यो अर्धकट्टी चाहिँ धमाधम बुझाउँदै हुनुहुन्छ।
उहाँले
नभएको चाहिँ अब ठिकै छ, त्यहीँ रहिरहेको छ। अनि हामी यो चाहिँ सीता दिदीबाट टिप्छौँ अर्धा कटीमा चाहिँ भरे।
यो पहिले चाहिँ त्यो अस्ति एकजना।